घाँस काट्न हिँड्या, गोबर फाल्या, गोरु चराउन गएको, गोरु जुदाएको मात्रै देख्छु, काँधमा गुन्द्री बोकेर आइए पढ्न आएको। सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। यो सिकेपछि स्वर राम्रो हुँदो रहेछ क्या भन्ने भएर त्यहाँ छिरे। बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडे, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किने। गाली खाइयो नि पहिला त, बेसरी गाली खायो। मेरो गाउँमा चाहिँ एसएलसी पास गर्ने मेरो बाबा। राग पढ्ने बेला त मलाई त पिसाब लाग्थ्यो नि।
ओहो पशुपतिजी नमस्ते।
ओहो दाइ नमस्कार, नमस्कार दाइ, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। एकदमै धेरै। के छ तपाईँको हालखबर?
दाइ के हुन्छ, यस्तै बस्ने डुल्ने हिँड्ने गीत बनाउने गाउने यस्तो छ।
आज पशुपतिजीलाई घरै आइपुग्नु पऱ्यो भेट्नलाई।
त्यही त।
घर परिवारलाई पनि समय दिइराख्नु भएको छ भन्ने कुरा त अब भर्खर सानो छोरो पनि जन्मिएको छ क्या र, होइन?
यसो त म कार्यक्रममा गएँ भने गइहालेँ, गइनँ भनेदेखि काठमाडौँ छु भनेदेखि म सकेसम्म घरै बसिरहेको हुन्छु होइन।
ओके।
श्रीमती छोराछोरीको खेल्न मलाई रमाइलो पनि लाग्छ। कार्यक्रममा गएँ भने गएँ, छैन अलिकति टाइम खाली छ भने म घरमै हो।
अनि साथीभाइहरूले हल्का रमाइलो गरौँ भनेर यसो भेटघाट गर्ने ओर्ने?
त्यो यसमा कम छु म, एकदम कम छु होइन। मेरो साथी एकदम कम पनि हुनुहुन्छ, एकदम मिल्ने साथीहरूको रमेश राज भट्टराई हो, ऊ यहीँ माथि बस्छ, एकदम मिल्छौँ हामीहरू, दुइटा मात्रै गफ पनि बस्ने।
तपाईँ विदेश धेरैचोटि गइराख्नुहुन्छ तर विदेशमा बस्न रुचाउँदैन पशुपति शर्मा भन्छन्, कहिले नेपाल पुगौँ जस्तो हुन्छ अरे। अलि लामो ग्याप भयो भनेदेखि त तपाईँ नेपाल फर्किनुहुन्छ भन्ने कुरा चाहिँ के हो त्यो?
त्यो एकदम एकदम म एकदम विदेश गएपछि मलाई बडो गएको दिनदेखि हतार लाग्छ नेपालको होइन। सकेसम्म चाहिँ नि कमै गरौँ, छोटो समयमा जाउँ भन्ने हो। कहीँ जहाँबाट फोन गर्दा नि मलाई कति टाइम लाग्छ भनेर सोध्छु होइन। बढीमा 1 महिना 35 दिनसम्म धानेको छ मैले, 2 महिना 3 महिना बस्ने म गएको छैन होइन।
ओके।
दुई तिनचोटि म अमेरिका पनि कुरा भएको थियो, 3 महिना बस्ने कुरो भयो, म जान सकिनँ। जहाँ पनि 35 दिनसम्म बढीमा बस्न सक्छु, त्यसपछि नेपाल फर्किहाल्ने हो।
नेपालमा चाहिँ बस्दाखेरिको दिनचर्या कसरी बित्छ? गीत लेखनहरूदेखि लिएर अरू केही काम पनि गर्नुहुन्छ कि अलिक अल्छी पनि हुनुहुन्छ कि के छ तपाईँको दिनचर्या कसरी?
अल्छी त एकदम बडा अल्छी, अल्छी भनेको कस्तो भने काम त गर्छु, काम भएन भने अल्छी क्या। काम त गीत सिर्जना त गर्नु पर्छ जसरी गाउने ठाउँमा गाउन जानु पऱ्यो। सकेसम्म चाहिँ नि घरै बस्ने हो होइन। अब चाहिँ नि एउटा नेपालीमा मास्टर गरौँ कि भन्ने सोचेर आइरहेको छ अहिले चाहिँ नि। यो दिमागले बुझो बुझो भएको अनुभव गरिरहेको छु। पढाइतिर अलिकति ध्यान दिउँ कि भन्ने पनि छ यो अब चाहिँ, नत्र चाहिँ त्यही हो घरमा बस्ने, अझ खाने सुत्ने। कोलेस्ट्रोलबाट 290 कति पुगिसकेको छ अहिले, पोहोर त 390 थियो होइन, 200 त कमाउनु पर्ने रहेछ, अहिले 290 आइरहेको छ। दिउँसो खासै सुत्ने होइन भन्नुभएको छ डाक्टर साहबले, तैपनि एक बेर झुपुक्क पारिहाल्छ अनि 1 घन्टा सुति पनि हाल्छ।
ओके
म 2-3 वर्ष पहिला त विदेश गयो भनेदेखि कहीँ घुमेर जानु मन नलाग्ने, एयरपोर्टबाट गयो झऱ्यो, आयोजकले रिसिभ गर्नुहुन्छ, होटलमा लानुहुन्छ, गएपछि मलाई भात र खाट भयो भने मलाई भात दिनुहोस् अनि खाट दिनुहोस्, त्यो बाहिर अरू लेफा खाँदिनँ मैले, नेपाली दाल भात नै चाहिन्छ।
ओके।
त्यो त्यसपछि मेरो एउटा गीत निकालेको थिएँ मैले जानकी महरसँग, ए हलो जोती खान खोजेँ हलै जोत्न गाह्रो, गीत गाएर खान खोजेँ गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो भन्ने गीत गाएको। धेरैले फोन गर्नुभएको थियो बाहिरबाट, यो त धेरै सुत्ने पऱ्यो यता गीत बनाहालोस् भनेर।
अलिअलि आफूसँगै मिल्यो त्यो गीत चाहिँ, होइन त त्यसो भए?
गीत त सबै आफूसित मिलाउने हो सकेसम्म होइन, आफ्नै पेसा हेरो। अनि यो साहित्य सिर्जना भनेदेखि मनबाट आउने कुरालाई नै प्रस्तुत गर्ने चाहिँ केही कुरा काल्पनिक जोडी हाल्नुपर्छ होइन, अलिकति रमाइलो बनाउनलाई त धेरै कुराहरू आफूसँगै मिल्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गीत सङ्गीत यो तपाईँले राम्रो पोइन्ट भन्नुभयो। रचनाको सन्दर्भमा चाहिँ तपाईँ केही अध्ययन गर्ने अथवा अरूको अनुभवहरू पनि बटुल्ने केही गर्नुहुन्छ तपाईँ?
होइन, सामाजिक घटनाहरूलाई त मैले प्रस्तुत गरिरहेको छु, किनकि होइन मैले किन होइन होइन गर्छु नि, केही कुराहरू देखिरहेको कुराहरूलाई गर्ने, गाउँको कति कुरा देखिरहेको हुन्छु, बाहिर देखिरहेको हुन्छु, म त्यही गीतलाई टपक्क ल्याउने हो।
होइन, तपाईँको एङ्गलबाट गर्नुहुन्छ तपाईँ, होइन? अरूको एङ्गलबाट चाहिँ कहिले गर्नुभएको छ तपाईँ?
सायद व्यङ्ग्य गीतहरू पनि छन् मेरा होइन, त्यहाँ पनि त्यही गरेको हुन्छु। एउटा मेरो सुरुमा गीत थियो एउटा, कुनै पनि परिवार अनुशासित र मर्यादित हुनलाई त्यसका मुख्य सदस्यहरू अनुशासित हुनुपर्छ भन्ने व्यङ्ग्य गरेको थिएँ। एउटा गीत थियो मेरो, हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडे, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किने, बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थे भनेको भन्ने देखेको कुराहरूलाई ल्याएर गाउने हो मैले चाहिँ।
कहिलेकाहीँ घरका मान्छेहरूको कुरा पनि सुन्नुहुन्छ?
होइन, किन नसुन्ने, सब सुन्छु नि मैले, विषयवस्तु पनि म परिवारसँग पनि कति जानकारी दिएर हुन्छु। मेरा गीत त कति मैसित मिल्छन्। बिहे नहुँदाखेरि चाहिँ अब त चाहिने जो मेरै पाली हो भन्थ्यो, बिहा गरेपछि पनि त्यही गीत गाएको थिएँ। छोरी पासी ए मेरो त घरैमा लक्ष्मीको बासा भन्ने गीत गाएको थिएँ। अहिले छोरो पासी पनि गीत गाएको छु, यहाँ व्यङ्ग्य गरेको छु, मेरो तेरो बाको नमाने डर, मेरो छोरा दुई नम्बरी गर भनेर देश अनुसार भेषो बाबु अलि यसो हेऱ्यो भनेदेखि चाहे राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, कलाकारिता पनि जो चम्मु छ त्यसले अलिक गरिरहेको छ, त्यो चलिरहेछ। राम्रो प्रतिभा भएको मान्छे, सोझो मान्छे अलिकति कम कम भएको छ क्या, त्यसलाई व्यङ्ग्य गरिरहेको छु मैले त्यो चाहिँ नि होइन। जसले गर्यो दुई नम्बरी, जसले लुट्न सिक्यो राजनीतिमा पनि छोरा त्यस्तै मान्छे टिक्यो, त्यस्तै त्यस्तै गर्दै गएस् तैँले जे काम गर्छस् मै झैँ सोझो भइस् भने भोकै भोकै मर्छस्, तेरा बाको नमाने सै डर मेरो छोरा दुई नम्बरी गर। यो त्यहाँ त्यो छ। अब परिवार पनि एउटा सोझो दाइ पऱ्यो या सोझो भाइ पऱ्यो, त्यसले परिवार हेऱ्यो भने लास्टमा त्यही फसिन्छ क्या, त्यो नि व्यङ्ग्य गरिरहेको छु मैले यसमा। ए घरमा पनि छोरा जागिर मैले पहिला खाएँ, दाइ भाइ सबै हेर्न पर्ने कम्ता दुःख पाएँ, मैलाई धेरै ऋण लगाइदिए दाइ भाइले नि पेले, अहिले धौधौ छोरा तैँलाई पढाउने हो केले, तेरा बाको नमाने सै डर मेरो छोरा दुई नम्बरी गर।
यति मिठो तरिकाले तपाईँ प्रस्तुत हुनुहुन्छ, तपाईँले हरेक भावनालाई चाहिँ गीतमा अभिव्यक्त गरिसक्नु भएको छ। कहिलेकाहीँ त्यो रीति जस्तो पनि अनुभव हुन्छ कि हुँदैन?
होइन, सिर्जना त रीति रीति जस्तो लाग्छ मलाई। एउटा छोडेको अर्को विषय त आइसकेको हुन्छ होइन। कोसिस चाहिँ गर्नुपर्छ। मैले पोहोर पनि भ्याएँ, यो पनि भ्याइयो, सकियो, म भ्याइएँ, म अब के गरौँ भन्ने सोच्यो भनेदेखि सकिँदो रहेछ। यत्रो छ नि बाटाहरू छन्, यत्रो अनेकहरू छन्, यो छ, यो न यो छ, यो न यो छ, यो न यो छ भन्ने हिसाबले त्यो दिमागले खेलाइरह्यो भनेदेखि सकिँदो रहन्छ।
तपाईँ राम्रो गायक कि राम्रो लेखक?
लेखक हो म चाहिँ। मेरो विषयवस्तु नै फरक भएर गीत चलेका हुन् जस्तो लाग्छ, किनकि मभन्दा धेरै राम्रो गाउने, धेरै मिठो स्वरका धनी त धेरैजना हुनुहुन्छ।
भनेपछि आफ्नो स्वरलाई तपाईँ अलिकति तल राख्नुहुन्छ र लेखनलाई
तलभन्दा पनि यसो नर्मल हो मेरो स्वर चाहिँ, तर फरक चाहिँ छ है। मेरो स्वर के छ भने अब धेरैले भन्नुहुन्छ कोहीसित पनि मिल्दैन मेरो, ठक्कै सुन्यो भने ट्याक्कै चिनी पनि हालिन्छ होइन, यसले गायो भने चिनी हालिन्छ, त्यो फरक पहिले पनि चलाइ हुन सक्छ।
पशुपति शर्माले गायो भने तपाईँले राम्रो कुराकानी गर्नुभयो। सिर्जना भन्ने कुरा कहिले पनि रितिँदैन होइन। अब त्यसैलाई चाहिँ तपाईँले निरन्तरता दिनुहुन्छ कि के छ त अब प्लान?
त्यही हो, मैले चाहना फरक गरौँ होइन, रमाइलो पनि गरौँ। के भने मान्छेका पिर त अनेक छ, घरमा छोराको पिर हुन्छ, छोरीको पिर हुन्छ, श्रीमानको पिर हुन्छ, श्रीमतीको पिर हुन्छ, व्यवहारको पिर हुन्छ होइन।
अवार्डहरू पनि थुप्रै रहेछन्।
अरू त थुप्रै होइन नि, यो त यहाँ यो सोरुम मात्रै हो, यो गोदाम उतापट्टि छ भनेको त्यो सबैलाई चाहिँ नि के अरे जेब्राको झोलामा थन्काएर राखेको छु, पछि ठुलो घर बनाएपछि राखौँला भनेर।
अच्छा, तपाईँलाई अब एकछिन उठाउँछु म, किनभनेदेखि तपाईँसँग मात्रै यहाँ कुराकानी भयो होइन। एकचोटि अब तपाईँको घर, तपाईँ बस्ने ठाउँहरू पनि देखाउनुहोस् होइन, अनि त्यस पछाडि
होइन हेर्दा पनि त्यस्तो साह्रै मेरो भन्ने चाहिँ छैन, त्यही पनि
घरका मान्छेहरूसँग पनि चिनजान गराउनुहोस्। हामीलाई हेर्न मन लागेको छ पशुपति शर्मा कहाँ बस्नुहुन्छ। ओके, हामी छिर्छौँ है त ल, एकछिन। सानो पशुपति शर्मा जस, ओके, दुई नम्बरी बन्नुपर्ने उसले नै हो।
ठिक छ। यो सिकाएको यसै लाग्यो
अब चिनजान गरौँ, पहिला भाउजूसँग चिनजान गरौँ है। दुईवटा छोराछोरी होइन?
हजुर, छोरी अनि छोरा।
तपाईँ त कलाकारितामा हुनुहुन्न, उहाँका गीत कतिको मनपर्छन् तपाईँलाई?
अह छैन। मनपर्छ।
सबैभन्दा मनपर्ने गीत कुनै छ?
सबैभन्दा मनपर्ने एउटा आत्मा छ। यो त सुरु विवाह नहुँदैको।
ओके, तपाईँ पनि गुनगुनाउनुहुन्छ अलिकति कि?
होइन, आज गाइदेऊ त्यो
म ल त्यही गाइदिउँ। एउटा पुरै आउँदैन, हजुरले साथ दिनु।
सुरु गर न तिमी।
ल, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
ओके, कहिलेकाहीँ गीत गाउँ जस्तो लाग्छ लाग्दैन के छ?
खै त्यस्तो लाग्दैन।
घर गृहस्थीमै रमाउनु भएको छ?
हजुर, अब बच्चा बच्ची हुर्काउने यिनीहरूलाई नै गर्दा गर्दै यस्तैमै रमाइरहेको छु।
पशुपतिजीले कमाएर ल्याउनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्ने कुशल व्यवस्थापक हो तपाईँ?
हजुर, त्यही भन्नु पर्यो।
ओके, कतिको कुशल व्यवस्थापक हुनुभएको छ जस्तो लाग्छ त?
जे होस् अब उहाँले ल्याएको होइन, अब सबै मैले नै गर्छु। घर व्यवहार यताउति म्यानेज गर्न पर्ने, कता के गर्ने भन्ने उहाँलाई केही थाहा हुँदैन। बस त्यस गरिरहेको छु ठिकै। अब आफूले त के भन्नु होइन, उहाँलाई त होला भने।
हिसाब किताब घाटा नाफा कहिलेकाहीँ केही त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो खासै केही छैन, सबै अब सरदर बराबर, उहाँलाई हिसाब बुझाउनु पर्दैन।
एरेन्ज म्यारिज हो कि लभ म्यारिज के हो यो?
Arrange marriage.
Arrange marriage.
हजुर,
बिहाभन्दा अगाडि भेट भएको थिएन?
भएको थिएन होइन, पहिला सुरुमा भेट त भयो होइन, तर अब त्यो विवाहको लागि जुन सन्दर्भको लागि नै भेट भयो,
बिहान अगाडि त भेट त भयो नि, भेट भएर कुराकानी गरेर एक महिना नै भेट भयो।
ए
म उसलाई हेर्न जाँदा भेट भयो क्या
विवाहको कुराको सन्दर्भको लागि नै।
ओके।
भने बिहाभन्दा भन त्यही हेरेर जाने गरेर पनि भेट भयो।
अनि त्यो हेरेको कति दिनपछि बिहा भयो त?
पुसमा होइन रेखा, पुसमा ल एक महिना होला, एक महिना हो
एक महिना होला, होइन होइन 1-1.5 महिना कति, पुसमा कहिले हो?
ओके। त्यो बिचमा चाहिँ कम्युनिकेसन केही भयो त?
हुँदै भने म केटी गएर हेरेर आएँ। अब त्यो पहिला ठिकै छ भन्ने हिसाबको कुरो भयो। अब म कहाँ कार्यक्रम व्यस्त थिएँ, भर्खर त्यो बेला क्याम्पस सुनाउनु गीत निस्किएको थियो होइन, अलिअलि चल्न चल्न सुरु गरेको बेला थियो। आएँ, व्यस्त व्यस्त भएँ। अब उताबाट चाहिँ खासै त्यो सल्लाह आएन है, जानकारी आएन। यसो सोचेँ अब गीत गाउने केटो के हो, दिने हो कि नदिने हो, क्या हो क्या भन्ने हुन्छ नि गाउँतिर त, त्यही सोध्दै हुनुहुन्छ होला, अनुसन्धान होला भन्ने सोचिरहेको थिएँ मैले। अनि ठुलो अनुसन्धान गर्नुभएको छ ससुराबुवाले, अङ्कलहरूले होइन। अनुसन्धानमा पास भएछु। पास भएपछि अनि हाम्रो 67 सालमा
कति सालमा बिहा भएको हाम्रो?
67 फागुन 24।
67 सालमा। फागुन।
होइन, 7 वर्ष पुऱ्याउने बेला भयो। अब
त्यति बेला पशुपति शर्माको परिचय केही थाहा थियो तपाईँलाई?
खासै थाहा थिएन होइन। अब उहाँ जब मलाई हेर्न गएपछि साथीहरूसँग कुरा गर्दै उहाँ त त्यसरी चलेको गायक हो नि भन्ने कुरा भयो। त्यसपछि बल्ल गीतहरू यताउति बल्ल सुनेको थिएँ।
क्याम्पस पढ्न आउने सुन्नु भएको थियो कि थिएन?
त्यसपछि नै पहिला याद गरेर हिँड्छु मैले, जब मलाई हेर्न गएपछि नै बल्ल।
हजुर। केटो चाहिँ ठिक छ जस्तो लाग्यो त्यति बेला?
हजुर ठिकै छ, यतिको केटो भएपछि पाल्छ भन्ने भयो।
ओके।
पाल्न राम्रै पारेर ल्याएको छु।
राम्रैसँग पाल्नु भएको छ।
विवाह भयो, विवाहपछि तपाईँहरू काठमाडौँ आउनुभयो।
अब म चाहिँ ऊ त्यो बेला ब्याचलर थर्ड इयर पढ्दै थिएँ होइन। मेरो ठुलो मम्मीको चाहिँ नि सालोले बिहा गरेर चाहिँ नि उसको मामाको छोरी, उहाँले चाहिँ नि अब मलाई कुरो गर्नुभयो। अनि दाइले पनि लिएर जानुभयो मलाई उहाँ।
त्यस पछाडिका 7 वर्ष तपाईँहरूको सुखमय दाम्पत्य जीवन बितिरहेको छ।
एकदम
कहिलेकाहीँ ठाकटुक पनि पर्छ कि बुढाबुढी?
हो नि। हामी श्रीमान श्रीमती भन्ने त्यस्तो भन्दा नि हामी साथीभाइ जस्ता छौँ होइन। मैले पनि उसलाई चाहिँ धेरै मान्नुपर्छ भन्दिनँ, अत गाउँतिर जल खाने ढोग्ने भन्ने कुरा म विश्वासै गर्दिनँ। हामी साथीभाइ जस्तो हुनुपर्छ, किन त्यो भयो भने लङ लास्टिङ हुन्छ, बरु औपचारिक भयो भने नि कुरो बिग्रिन सक्छ भनेर हामी चाहिँ साथीभाइ जस्तो हुने प्रयास गरिरहेको छौँ। हामी झगडा पनि गर्छौँ, मिल्छौँ पनि होइन। हामी साथी भन्ने छ नि, मेरो छोरीले त मलाई साथी हो मेरो बाबा भन्छ होइन। हामी साथी हुने बढी प्रयास गरिरहेको छौँ।
उहाँको व्यस्तता देख्दाखेरि चाहिँ ओहो श्रीमानजीले यसो घरै अलि बढी टाइम दिए जस्तो दिएदेखि सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन? देश विदेश।
कहिलेकाहीँ चाहिँ लाग्छ, तर पनि अब यस्तो अहिले त बेला भनेको त अब आफू के गर्ने बेला हो नि त होइन। म नि बस्ने उहाँ नि बस्ने गरेर त फेरि भविष्य छोराछोरीको भविष्य पनि हेर्न पर्यो होइन। कहिलेकाहीँ अब गाह्रो साह्रै गाह्रो हुँदा चाहिँ बस्थ्यो हुने जस्तो लाग्छ, तर धेरै जसो त म उहाँ जान्न भने पनि जानु नै भनेर पठाउँछु म चाहिँ कार्यक्रममा।
ओके।
म चाहिँ अल्छी गर्छु कहिले चाहिँ, नजाऊँ क्या रेखा त्यति टाढा भन्छु। कहिले विदेश पनि कति जानु हो अब योपालि यहीँ बस्छु क्या भन्छु, उसले चाहिँ गाली गर्छिन्, यो चले बेला चाहिँ दगुर्नुपर्छ भनेर।
मैले चाहिँ अब अहिले चल्ने बेलामा गयो भने होइन सजिलो भयो, सधैँ एकै नास हुन्छ भन्ने हुँदैन।
आराध्य देव पशुपतिनाथलाई सबैले पूजा पनि गर्छन् महिलाहरूले तिजको बेलामा विशेष गरिकन, र तपाईँ पशुपति पनि तिजकै गीत गाइदिनुहुन्छ होइन? यो कस्तो खालको संयोग हो?
यो नि होस् संयोग मात्रै हो, कस्तो खालको हुँदैन, संयोग मिल्यो चाहिँ नि हुन्छ नि। अब तिजमा हेऱ्यो भने शङ्कर विसरबाट नाच्नु उहाँ शङ्कर होइन, पार्वती राई नाच्नु भने जस्तो हो यो।
पार्वती
यो नाम त मिल्न गएको हो यो होइन।
पशुपति गाउने होइन, शङ्कर नाच्ने, शङ्कर पार्वती।
हजुर हजुर, शङ्कर पार्वती नाच्ने भने जस्तो हो यो। त्यो चाहिँ नि तिजको गीत त मलाई के के गर्दिनँ गर्दिनँ भनेको कुरो भइरहेको छ क्या मलाई। म यो स्थानमा आउँला भन्ने पनि थिएन मलाई होइन। म सुरुमा साह्रै सिधा पनि थिएँ काठमाडौँ आइरहँदाखेरिमा। म गीत कसरी लेख्ने पनि थाहा थिएन, लय कसरी बनाउनु पनि थाहा थिएन, गाउने कसरी पनि थाहा थिएन, अभिनय भने के हो पनि थाहा थिएन होइन। गर्दै जाँदा गर्दै जाँदा हुँदो रहेछ। मलाई त बोल्न झन् पिटिकै आउँथेन। म दोहोरी साँझमा काम गरिरहँदा चाहिँ मैले टेबल नम्बर 2 को अनुरोधमा चाहिँ नि फलानाको गीत भन्न पनि जान्थिनँ मैले। अहिले स्टेजमा गएर आधा आधी अझ गीतभन्दा बढी बोलेकै हुन्छ होइन। सिक्दै जाँदा गर्दै जाँदा हुने कुरो रहेछ यो। यो गरेरले पनि साथ दियो, मैले पनि दुःख गर्दै गएँ, भाग्यको पनि कमाल होला यो। त्यो हो चाहिँ।
स्टेजमा त गायिकाहरूसँग मजाले जोक्स गरेर उफ्रिराखेको पनि हामीले कहिलेकाहीँ युट्युबमा फुटेजहरू देखिरहेको थियौँ होइन?
हो।
एकदम रमाइलो गर्नुहुन्छ अहिले पछिल्लो दिनमा होइन?
अब मैले जिन्दगी केही नै रहेछ सम्झ्यो भने जिन्दगी केही पनि छैन। जति बाँच्छौँ त्यति बेलासम्म हाँसिरहनुपर्छ क्या होइन।
ओके।
मैले के म झोक्राएर बसेँ भनेदेखि म सधैँ झोक्राइरहने हुन्छु होइन। जो नबोली बस्छ, रमाउन सिक्दैन भने उसको झन् बढी पीडा थपिँदो रहेछ क्या। हामीले पहिला सरलीकरण भन्ने पढाएको थियौँ त्यो अल्झ अङ्क के अरे कुनमा बीजगणितमा होइन।
बीजगणितमा होला।
त्यसले के गर्छ भने सबै कुरालाई समस्यालाई त्यो उसलाई चाहिँ लामोलाई चाहिँ घटाउँदै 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 लास्टमा सानो उत्तर आए जस्तै हाम्रो समस्यालाई समाधान गर्दै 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 सानो बनाएर आफू रमाउने रहेछ। त्यसलाई चाहिँ स्टेज गरेर मजाले उफ्रिन्छु। दर्शक श्रोता नाच्नु ननाच्नु म चाहिँ उफ्रिरहेको हुन्छु आफूले, किन आफू इन्जोय गऱ्यो भने जगतै इन्जोय गरेर जस्तो लाग्दो रहेछ क्या।
ओके। अघि हामी पशुपतिको सन्दर्भमा थियौँ होइन? दाइको नाम चाहिँ विश्वनाथ, भन्नु त अलिकति।
विश्वनाथ, मेरो पशुपतिनाथ होइन।
मेरो दिदीहरूको नाम पनि इन्दु बिन्दु सिन्धु हो है, बुवाले राखेको नाम पनि, यी पनि तीर्थकै हुन् यी।
ए अच्छा,
अनि बुवाको दाईको विश्वनाथ, मेरो पशुपतिनाथ हो। अहिले पनि मेरो पासपोर्टमा चाहिँ पशुपतिनाथ शर्मै छ।
ओके। अनि गीत पनि संयोगले पशुपतिकैसँग सम्बन्धित गाइयो होइन?
गाइयो, कोसिस गरियो।
अब यसलाई संयोग मात्रै मान्न सकिन्छ होइन, त्योभन्दा अरू त केही पनि छैन।
त्यही हो, समय मात्रै हो।
पशुपतिनाथ दर्शन गर्न चाहिँ कतिको जानुहुन्छ?
जान्छु कहिलेकाहीँ चाहिँ, त्यो पनि उसले भनेर ऊ एकदम पूजा गर्छिन् बिहान नै आधी घन्टा चाहिँ टुङ टुङ बालेर अनेक पूजा गर्छिन् उनले। म धेरै बुझ्दिनँ होइन, मैले के गर्छु भने मेरो भगवान् यहीँ छन् भन्ने हिसाब गर्छु र मैले यो आत्मालाई सफा राख्ने प्रयास चाहिँ गर्छु मैले। अनि श्रीमतीले चाहिँ नि होइन मन्दिर पनि जानु, आत्मसम्मान राख्ने हो तर मन्दिर पनि जानुपर्छ, त्यहाँ पनि भगवान्हरू छन् भनेर उनले भन्छन्। म जान्छु अनि गएपछि म यसो गरेर नमस्ते गरेर हिँड्न पाएँ जस्तो लाग्छ मलाई चाहिँ। उसले चाहिँ नि डोर्या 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 सबै घुमाएर पुरै बनाएर ल्याउँछिन्।
ओके, बाल्यकालकै अब सन्दर्भमा फर्क्यौँ, कति सालमा जन्मिनुभयो पशुपतिजी?
जन्म ढाँटेन भने 39, ढाँट्यो भने 40, किनकि पासपोर्टमा 40 साल छ होइन। खास जन्म 39 साल कार्तिक 14 गते हो, किन ढाँटो परिरहेको छ जेको त्यही उमेर।
कहाँ जन्मिनुभयो?
म स्याङ्जाको पुतली बजार नगरपालिका वार्ड नम्बर 3 पर्छ, अहिले पनि त्यही हो होइन।
ओके,
त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो, त्यहीँ बढ्यो, त्यहीँ गोरु चराइयो, त्यहीँ घाँस काट्यो, त्यहीँ कोदाली खनियो, त्यहीँ दाउराको मकै एक दुई घान मकै गोजा राखेर दाउरा खन्न पनि गइयो होइन। सबै कुरो जे जे भोग्नु पर्थ्यो भोगेर काठमाडौँ आयो।
त्यही त, त्यो भोगाइहरू चाहिँ कस्ता थिए ती बाल्यकालका, केही सम्झिनुहुन्छ?
किन नसम्झ, सपना जहिले त्यही देखिरहेको हुन्छ, जहिले घाँस काट्न हिँड्ने त्यो सपना, फेरि घाँस काट्न हिँड्या, गोबर फाल्या, गोरु चराउन गएको, गोरु जुदाएको मात्रै देख्छु। किन अझ घर घर भन्छु आमालाई, यत्रो हिँडेको छु, अमेरिका जान्छु, जापान जान्छु होइन, क्यानाडा पुगेको छु, युके पुगेको छु, कहिले पनि ठुलो घरमा बसेको, ठुलो गाडी चढेको सपना देखेकै छैन मैले अहिलेसम्म। अलिकति घरबाट पानी चुहिएको होइन, त्यो काम गरेको त्यहीँ बसेको मात्रै सपना देख्छु, कोदाली खाना मात्रै देख्छु, घाँस काटेको मात्रै देख्छु। यहाँमै मलाई त घर आएर बस्नु ल्याएर चाहिँ क्या भन्छु मम्मीलाई। अहिले पनि मैले चाहिँ नि काठमाडौँमा घर बनाएर बस भन्दा पनि म स्याङ्जै गएर घर बनाएर बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
स्कुलिङ त्यहीँबाट सुरु भयो बाल्यकालको?
त्यहाँ ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने छ स्याङ्जामा। पहिला त्यो बेला पनि मेरो बुवाले चाहिँ नि बच्चा चाहिँ पढाउनु पर्छ भनेर बोर्डिङ भर्ना गर्नुभयो। Little flower English boarding school भन्थ्यो बाटखोला भन्ने ठाउँमा, अहिले त छैन होइन। त्यहाँ 3सम्म पढेर 4बाट ज्योति बोर्डिङ भन्ने गाउँ, त्यहाँबाट एसएलसी सकिसकेपछि अनि काठमाडौँ हो।
ओके,
काठमाडौँ पनि 55को एसएलसी हो मेरो, 56 सालकै वैशाखमा आएको काठमाडौँमा। त्यो गीत गाउँला गायक बनाउला भनेर पनि होइन, त्यो काँधमा गुन्द्री बोकेर आइए पढ्न आएको, दाइ यहीँ बस्नुहुन्थ्यो त्यसको लागि।
कहाँ पढ्नुभयो आइए?
आइए सरस्वती बोर्डिङ, ए सरस्वती क्याम्पस हजुर।
सरस्वती क्याम्पस। ओके, अनि पढाइ कन्टिन्युटी कहाँसम्म पुर्याउनु भयो, के गर्नु?
होइन, आइए सक्ने बित्तिकै दाइको पनि एमबिबिएसको नाम स्कुल पढाउँदा जानुभयो। म चाहिँ नि त्यसपछि चाहिँ नि दुवै सानो छिरेँ, एउटा यसो गलकपामा हिँडिरहेको थिएँ होइन, एउटा के कला केन्द्र भन्थ्यो नाम बिर्सेँ मैले, लाक्वा सेर्पा भन्ने सरले सिकाउनुहुन्थ्यो हामीलाई। त्यहाँ सारेगोमा पदनिसा भनेर सिकाइरहेको देखेपछि यो सिकेपछि स्वर राम्रो हुँदो रहेछ क्या भन्ने भएर त्यहाँ छिरेँ। अनि महिनाको 800 रुपियाँ लाग्दो रहेछ, अनि सिकेँ। अब त्यो पानीको पात भन्ने हुर्किया मान्छे त्यो सारेगमा पदनिसा भन्दाखेरि त कस्तो गाह्रो हुने मलाई त, राग पढ्ने बेला त मलाई त पिसाब लाग्थ्यो नि, म निस्किया निस्केँ। कस्तो समय मिल्यो भनेदेखि त्यही सरले चाहिँ नि त्रिवेणी दोहोरी साँझ भन्ने खोल्नुभयो ठमेलमा होइन। त्यो म त त्यो मेरो दोहोरीको टोन उहाँले बुझ्नुभएछ। अनि पशुपतिजी तपाईँलाई चाहिँ दोहोरी गाएको राम्रो सुहाउँछ होइन, तपाईँ चाहिँ मेरो एउटा दोहोरी साँझ किन खोलेको छु मैले, त्यहाँ गएर गाउनु पऱ्यो, महिनाको 3000 तलब दिन्छु भन्नुभयो। त्यसपछि चाहिँ म चाहिँ नि त्यहाँ छिरेँ, त्यहाँबाट मेरो सुरुवात भयो।
गाउँघरमा चाहिँ गाउनु भएको थियो कि थिएन त गीत?
अलिअलि गाउँथेँ, त्यही घाँस चराउँदा, के अरे घाँस काट्न जाँदा, गोरु चराउँदा, दाउरा खन्ने बेलामा चाहिँ अलिअलि गाउँथेँ।
प्रतियोगिताहरू त्यस्तो केही?
एकचोटि ल्याएको थिएँ 6 क्लासमा कि 5 क्लास पढ्दाखेरि चाहिँ नि जिल्ला स्तरीय दोहोरी गीत प्रतियोगिता थियो, त्यो बाल दिवसको दिनमा भदौ 4 गते त्यो बेलामा हुन्थ्यो। एकचोटि ल्याएर म सेकेन्ड भएको थिएँ।
घर परिवारमा साङ्गीतिक माहौल पृष्ठभूमि के थियो?
पिटिकै थिएन। अन्त यसो दिदीहरूले चाहिँ कहिले तिजको बेलामा चाहिँ गाउनु गीतहरू क्या, त्यो गाउँको दिदी पनि जम्मा भएर चाहिँ नि घरमा बसेर पिँढिया बसेर त्यो किताब पाइँदो रहेछ, किताब हेरेर गीत गाएको गाउनुहुन्थ्यो। म छेउमा बसेर ताली बजाउँथेँ, अलिअलि मम्मीले पनि गाउनुहुन्थ्यो, तर गीत गाउने गायक हुने भन्ने चाहिँ थिएन। त्यो त्यही अलिअलि कहिलेकाहीँ चाहिँ रमाइलो मात्रै।
ओके, पिताजीहरूको चाहिँ खेती किसानी नै हो सबै कि के छ?
होइन, मेरो बुवा चाहिँ जिल्ला शिक्षा कार्यालयको सुब्बा हुनुहुन्थ्यो बेलामा, थाहै जागिर थियो बुवाको होइन।
ए ओके,
मम्मी चाहिँ किसान नै हो, तर मम्मी के भन्छ 5 क्लास पढे पनि एकदम एक्टिभ हुनुहुन्छ मेरो मम्मी चाहिँ। अहिले घरको व्यवहार पनि मेरो मम्मीले सम्हाल्नुहुन्छ होइन। अझ भन्यो भने बुवाभन्दा मम्मी डाँठो हुनुहुन्छ भनौँ न व्यवहारिक हिसाबले हेऱ्यो भने। बुवा पनि अब चाहिँ पढाए मान्छे, त्यो बेला पहिलोचोटि काठमाडौँ के अरे पहिलोचोटि चाहिँ स्याङ्जामा मेरो गाउँमा चाहिँ एसएलसी पास गर्ने मेरो बाबा होइन।
अच्छा,
अनि पहिलोचोटि थाहै जागिर खाएको बाबु मैले भन्नु त सुरुमा खरदार पछि सुब्बा हुनुभएको थियो। अब मम्मी चाहिँ नि अरू व्यवहार चाहिँ नि मम्मीले हेर्नुहुन्थ्यो।
सुब्बाको छोरो म भनेर त गीत गाउनु भएन नि तपाईँले?
अनि अहिलेसम्म गएको छैन। फेरि बुवा के छ भने विविध कारणले चाहिँ बुवाले 19 वर्षमा भएपछि जागिर छोडिदिनु भयो।
ए
पेन्सन चाहिँ छैन अहिले होइन। बुवाको नामै सुब्बा थियो, मलाई सुब्बा सर भन्नु त, मम्मीलाई सुब्बिनी भन्नुहुन्थ्यो गाउँतिर होइन।
अच्छा
त्यो चाहिँ हो। त गीत चाहिँ बनाएको छैन, बनाउनु पनि सक्छु। अब
अच्छा, काठमाडौँ आएर तपाईँ गीत गाउने अभ्यास गर्दै गर्दाखेरि घर परिवारको दृष्टिकोण के थियो त्यसमा?
गाली खाइयो नि पहिला त, बेसरी गाली खायो, सम्झिनु अहिले फेरि अझ तनाव हुन्छ होइन।
बेसरी गाली खाएँ। अब गाली खाए पनि यसो सोच्छु अब जिन्दगी धेरै गयो नि, फलामको ज्यान पनि होइन यो, कहिले गएर के हुन्छ थाहा पनि छैन। म आफै खुसी हुन सकिनँ भने त जिन्दगी के जन्मेको के अर्थ भयो र भन्ने हिसाबले चाहिँ म पछि धेरै पछि बिचमा छोड्न पनि छोड्ने, 2-3 वर्ष गीत पनि गाइनँ। पछि मनले मान्दै मानेन, तैँले गीतै गर्नुपर्छ केटा भन्ने मेरो मनले नै। अनि मैले जबरजस्ती कोसिस गरेर गायो।
अब आज लामो समय तपाईँसँग बसेर भलाकुसारी गर्ने मौका जुर्यो होइन, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै खुसी होइन।
Thank होइन दाइहरूको, मैले भन्छु नि दाइहरूको आशीर्वादले हो, समय भएसम्म त भेट्ने यो गफरमा लाग्छ, समय यो व्यस्त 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 भएर चाहिँ दाइलाई दुःख दिएको छु मैले, एकदम सरी भन्न चाहन्छु।
होइन होइन, तपाईँ चल्नु नै ठुलो कुरो हो हाम्रो लागि होइन।
Thank you
तपाईँ व्यस्त भएकै राम्रो हो, किनभनेदेखि व्यस्तताका बिचमा तपाईँले अलिकति समय छुट्याइदिनु नै त्यो नै हाम्रो लागि ठुलो कुरो हुन्छ होइन।
thank you thank you.
तपाईँको आगामी दिनहरू पनि एकदम सुखद रहून्।
दाइहरूको आशीर्वाद भइरह्यो भनेदेखि पक्कै पनि म राम्रो गर्ने प्रयास गर्छु। अनि गरिरहँदा कहिले गल्ती पनि भयो भनेदेखि मलाई सबैले गाली गर्न मिल्छ, किनकि म तपाईँको छोरो हो, तपाईँको भाइ हो, तपाईँको आफन्त हो। मैले भनेको छु मैले मात्रै गीत लेखेर म हिटै हुँदिनँ, तपाईँले यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ, सबैको मायाले मात्रै म कलाकार बनाए हुँ। त्यसलाई सबैले माया गर्नुभएको छ, माया गर्नु होला भन्न चाहन्छु। र केन्द्रबिन्दु टिभीलाई धेरै धेरै धन्यवाद छ। अब अहिले पनि भनेको छु, युट्युब च्यानल खोल्दाखेरि ठक्कै हेरेर टक्कै सब्सक्राइब गर्नु नबिर्सनु होला।